संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा तालीले स्वागत सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
खासमा चाहिँ ल
धन्यवाद। आजको श्रद्धादान कार्यक्रम पछि मेरो माइक आजको यस कृषक सम्मान कार्यक्रमका प्रमुख अतिथि श्री यस संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई आफ्नो मन्तव्य तथा भनाइ राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल सबैजनालाई नमस्कार छ। धेरै लामो नगरौँ जस्तो लागेर, किनभने अहिले खदा माला पनि लाउनुपर्छ होइन, चिया खानुपर्छ, नाच्नुपर्छ, भाषण गर्नु खास आएको होइन हामी, र भाषणले खासै काम पनि गर्दैन। त्यसले गर्दाखेरि सुन्नु है ध्यान दिएर सबैले, नबोल्नु है, ल नबोल्नु है, अलिकति चाहिँ बोल्नु पर्यो मैले, फेरि त्यतिकै नबोली गयो भने फेरि किन आयो किन गयो भने थाहै हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि केही बोल्नु पर्यो। नानीहरू, भान्जा भान्जीहरू, भान्जा भान्जीहरू यता आउनु, अलि वर यता आउनु हो, ल ल सबैजना है। ल फेरि पनि नमस्कार छ सबैजनालाई। मैले मान्नुपर्ने मान्यजनहरू हुनुहुन्छ यहाँ होइन, उनीहरूले तपाईँ किन भुइँमा बस्नुभयो, तपाईँ मै जस्तो हुनुहुँदो रहेछ, केही छैन हाम्रो उहाँ जस्तो होइन, बाबा आमाहरू सबैजना मेरो उमेरको समकालीन साथै मभन्दा साना भाइ बहिनी भान्जा भान्जी सबैजना पत्रकार सबैजनालाई नमस्कार छ मेरो फेरि पनि। सुन्नु है एकचोटि, एकचोटि बस्नु न, बस्नु न, हो त्यहाँ बस्नु न, हो त्यहाँ बस्नु। ल के छैन, हाम्रो यो नेपाली संस्कार हो, परुवाको भुइँमा बस्ने अरूलाई कुर्सी छोडिदिने है। यस्तै संस्कार राजनीतिमा पनि भएको भए कति राम्रो हुन्थ्यो, भन्नु नमिलेर मात्रै नभने। सुन्नु है, आज हामी यहाँ किसानलाई सम्मान गर्ने कार्यक्रम राख्नका लागि आएको, त्यसले गर्दा ठुलो म भाषण यहाँ गर्न चाहन्न। किसान भनेको यहाँ मैले परिचय अलिकति होइन, अघि भर्खर यहाँहरूले सबैले त बोल्नु भएन, केही तपाईँहरूमध्ये केही मान्छेले परिचय दिँदाखेरि म चाहिँ ऊ कहाँबाट आएको, केही सानो पसल खोल्छु अनि खेतीपाती गरेर बस्छु भन्ने खालकै धेरै जस्तो आयो, धेरै जस्तो त्यसरी आयो। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजना किसान हुनुहुन्छ भन्ने मैले बुझेको छु है। म पनि किसानै हो, म पनि किसानै हो। किसान चाहिँ सबभन्दा ठुलो मान्छे हो। ठुलो मान्छे भन्दा पनि अस्ति त्यत्रो अलग अलग बनाइराखेको छ मान्छेले। किसानले गर्ने काम चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम हो, किनभने हामीलाई राम्रोसँग थाहा छ, सबैलाई थाहा छ, नखाइकन बाँच्न सकिँदैन होइन। हामी अफिसमा काम गर्छौँ, अफिसमा उत्पादन हुँदैन, उत्पादन हुन्छ यस्तो बारीमा हुन्छ, त्यस्तो खेतमा हुन्छ है। ध्यान दिउँ है। अनि हामीले नखाइकन बाँच्न सकिँदैन कोही पनि। त्यसले गर्दाखेरि अन्न उत्पादन गर्ने मान्छे पसिना बगाएर, यो माटोमा पसिना चुहाएर अन्न उत्पादन गर्ने मान्छे सबैभन्दा महत्त्वपूर्ण काम गर्ने मान्छे हो। किसान सबभन्दा ठुलो हो है। किसान सबभन्दा ठुलो हो। त्यस पछाडि पसिना बगाएर खाने मान्छे ठुलो हो। जस्तै हामी यो घर बनाउँछौँ नि, ठुल्ठुलो घर बनाउँछौँ है, इन्जिनियरले नक्सा मात्रै कोर्छ। त्यसो भन्दा इन्जिनियरलाई मैले अब मूल्याङ्कन गर्न खोजेको, महत्त्वपूर्ण नठानेको भन्ने अर्थ नलागोस्। अस्ति ताप्लेजुङमा त्यसो भन्दा चाहिँ अलिक केही मान्छेहरू गरे है, त्यस्तो अर्थ नलागोस्। तर इन्जिनियरले चाहिँ घरको नक्सा मात्रै कोर्छ, कागजमा मात्रै बनाउँछ घर उसले। तर वास्तविकतामा, जीवनमा वास्तविकतामा घर बनाउने भनेको मजदुरले बनाउँछ। किसान कति ठुलो रहेछ, मजदुर कति ठुलो रहेछ। यो बाटो हामी देख्छौँ, इन्जिनियरले यसको इस्टिमेट मात्रै बनाउँछ, कागजमा मात्रै बनाउँछ बाटो, तर बाटो खासमा जमिनमा बाटो बनाउने मान्छे चाहिँ मजदुर हो, कि होइन? हो कि होइन? हो। यसले गर्दा पसिना जसले चुहाउँछ उसलाई सम्मान गर्नुपर्छ भन्छ हाम्रो श्रम संस्कृतिले। तपाईँहरूले मलाई देख्नुभएको अचम्मको मेयर भनेर देख्नु भएको होला होइन? यहाँ पनि आएर दिनभरि गीत गाउँदै पर्खाल लगायौँ होइन हामीले, लगाएको होइन? पसिना बगाउने कामभन्दा महत्त्वपूर्ण काम हुँदैन अरू कुनै पनि। त्यो महत्त्वपूर्ण काम गर्ने तपाईँहरू आदरणीय होइन मेरा अग्रजहरूलाई हामीले आज त्यत्रो ठुलो कुरा दिएर यहाँहरूलाई सम्मान गर्न हामी सक्दैनौँ। हामीसँग पैसा छैन होइन, त्यत्रो ठुलो आर्थिक छैन। तथापि एउटा खदा लगाएर तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। श्रम संस्कृति राम्रो बुझौँ है, राम्रो बुझौँ है, अरू जस्तो हो भनेर तपाईँहरूले नसोच्नु। श्रम संस्कृतिले अस्ति सफारी चालक, टेम्पो चालक, ड्राइभरहरूलाई, ग्यारेजमा काम गर्नेहरूलाई पनि सम्मान गर्यो भानुचोकमा, सुन्नुभयो है? हामी अहिले मात्रै तपाईँलाई सम्मान गर्दैनौँ होइन, हामी सधैँभरि सम्मान गरिरहन्छौँ। किनभने श्रम संस्कृति भनेको श्रम र श्रमिकलाई, काम गर्ने मान्छेलाई सम्मान गर्ने एउटा संस्कृति हो। त्यसो भएको कारणले हामी आएका छौँ तपाईँहरूलाई सम्मान गर्नको लागि है। हामी कलाकारहरूलाई सम्मान गर्छौँ। कता जानुभयो गन्धर्वजी, यसो गर्नु त कता हो है, कति राम्रो गीत गाउनुहुन्छ। कलाकारहरूलाई सम्मान गर्छौँ हामी, खेलाडीलाई सम्मान गर्छौँ है। त्यस्तो संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिको बारेमा थुप्रै कुराहरू छन्, म त्यो धेरै लामो कथा यहाँ भन्न चाहन्न। तपाईँहरू सबैजनालाई सम्मान छ। यो खेतमा बारीमा, यो बारी कस्तो हो, खेत कस्तो हो भनेर म सोध्दिनँ। तपाईँहरूले पसिना बगाउनु भएको छ भने हामी भात खाइरहेका छौँ होइन। त्यसो भएको कारणले दाजु
हजुर यहाँ, हजुर यहाँ आउनु न। ए ल
ल ओके ओके ल त्यस्तो छ। र नानीहरूले पनि हात उठाउनु त यस्तो भान्जा भान्जीले, दुई चारजना भान्जा भान्जी पनि देख्छु म है। खेतबारीमा काम गर्नुपर्छ। अहिले भर्खर गीतले के भन्यो, खेतबारीमा आँजो राखी आकाशतिर हेर्दा, आकाशतिर हेर्दा कम्ता मजाको देखिँदैन, घरि इन्द्रेणी देखिन्छ, म नि यसो हेर्छु है, तारा तारा तारै तारा, कति तारा होइन। तर आकाशतिर हेरेर हाम्रो जीवनशैली फेर्दाखेरि चाहिँ देश घुम्न आँटेको छ। त्यसो गर्दा आकाशतिर होइन भुइँतिर हेर्नु भन्ने संस्कृति हो। श्रम संस्कृति धेरै कुरा केही पनि राख्न चाहन्न। अब म चुनाव पनि लड्दैछु होइन, माथिको चुनाव लड्दैछु। तपाईँहरूले भोट पनि दिनुपर्छ मलाई, कि नदिने? नदिने भने जबरजस्ती त छैन होइन। राम्रो बुझौँ है, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो। सारा नेपालीलाई, मिडिया पनि हुनुहुन्छ, सारा नेपालीलाई मिडिया मार्फत मेरो अनुरोध छ, म तपाईँहरूको गाउँठाउँमा आउन भ्याउँदिनँ होला, सक्दिनँ होला, पश्चिमबाट पनि मलाई हेर्नुहुन्छ तपाईँहरूले, मैले बारम्बार भनेको छु, यसलाई जिताइदिनुहोस् तपाईँहरूले। चुनाव चिन्ह माटो, दुईटा हातमा माटो भनेको त्यो माटो बोक्नु पनि श्रम हो क्या, माटो छुनु आफैमा श्रम हो, उत्पादन हो। त्यस्तो खालको एउटा चाहिँ चुनाव चिन्ह ल्याएर हामी आएका छौँ। तपाईँहरूले हामीलाई जिताइदिनुहोस्, मलाई मात्रै जिताइदिएर हुँदैन फेरि है। हाम्रो चुनाव चिन्ह धारक उम्मेदवारहरूलाई जिताइदिनुहोस्, प्रत्यक्ष समानुपातिक दुवैतर्फ त्यो भोट लाउनुहोस् है। म त्यो भन्न चाहन्छु। हामी उत्पादनसँग जोड्छौँ देशलाई, अरूले गर्नु सक्दैन, गर्दैन, हामी गर्छौँ है। र म तपाईँहरूलाई वचन दिन्छु, त्यो ठाउँमा म पुगेपछि म यहाँ आउँछु, यही ठाउँमा हामी कार्यक्रम गर्छौँ, यही ठाउँमा कार्यक्रम गर्छौँ होइन। र तपाईँहरूलाई त्यो दिन अलि राम्रो तरिकाले सम्मान गर्नेछु। अहिले त यस्तै कुर्सी पनि छैन होइन, यसरी गरिराखेको छु। तर किसानलाई चाहिँदैन कुर्सी। किन चाहिँदैन कुर्सी भन्दाखेरि किसान जहिले पनि माटोसँग जोडिएको हुन्छ, बिहानदेखि बेलुकासम्म धुलो र मैलामा हुन्छ, हिलोमा हुन्छ, खेतबारीमा हुन्छ होइन। हामीलाई कुर्सी सुर्सी पनि चाहिँदैन। तथापि हामीले राम्रोसँगले सम्मान कार्यक्रम गर्नुपर्ने थियो, तर यस्तै भयो। तपाईँहरूले मनबाट यसलाई ठुलो सम्मान भनेर स्वीकार्नु होला। र मैले अघि भने, म जहाँ पुगे पनि तपाईँहरूले पुर्याउने हो, म भोलि फर्केर आउँछु यहाँ, यही ठाउँमा हामी किसानलाई सम्मान गर्छौँ। किसानलाई सम्मान नगरेको कारणले होइन, हिजोआज कोही पनि मान्छे किसान बन्न चाहँदैन। हामी आफू किसान हुन्छौँ, आफ्नो छोरालाई डक्टर बनाउन खोज्छौँ, पाइलट बनाउन खोज्छौँ, इन्जिनियर बनाउन खोज्छौँ।
भन्दाखेरि त अब म गएको थिएँ, अब त म समीरजीले मात्रै थाहा छ, समीर तामाङलाई चाहिँ म चिन्छु। अब अर्को चाहिँ मेरो चाहिँ अब भान्जे ज्वाइँ हो, अब उहाँको जान चाहिँ फागुमा रहेछ नि त। अनि त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो भएको छ र म जान्छु
अप्ठ्यारो चाहिँ हुँदैन।
र उहाँलाई म किन भन्छु यति भन्दाखेरि जुनसुकै पार्टीमा नलाग्नु, कसैको पार्टीमा नलाग्नु, रवि बालेन कुलेकोमा नलाग्नु। यो हामी के भन्दाखेरि हामी एउटा भन्दाखेरि हामीलाई चाहिँ के भनेको छ यो अहिले भन्दाखेरि
उचाल्दै उचाल्दै
एकछिन नबोल्नुहोस् न हौ। अब ओली त मेरो बाबु हो कि पहिला, तर पनि अब ओली
समय कम छ, त्यसैले गर्दा
यति राम्रो गीत लेख्नु हुँदो रहेछ, यति राम्रो गीत गाउनु हुँदो रहेछ, त्यो चाहिँ थाहा थिएन। आज तेजेन्द्र भाइबाट थाहा पाएँ भनेर धेरैजनाले एउटा प्रशंसा गर्नुभएको थियो। त्यही गीत गाउँछु, किनभने मलाई चाहिँ गीत गाउँदाखेरि कमसेकम गीतमा सन्देश होस् भन्ने लाग्छ। त्यही सन्देश प्रायः सबै ठाउँ जाँदाखेरि म गाउने गर्छु। त्यही गीत सुन्नुहोस्।
अलि मजाले सुनाउनु न, त्यो स्पिकर कहाँ गयो? स्पिकर अर्को ए माइक्रोफोन अर्को पनि गरिदिनु। एकजनाले एसेस गर्नु न, एकजनाले चाहिँ मुखमा गर्नुपर्छ क्या। माइक्रोफोन ल्याउनु त, एकजनाले एसेस गर्नु न, तपाईँले नै गर्नु न। हो, त्यो पनि अन
मुखमा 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 त्यो चल्दैन, त्यो चल्दैन भयो,
स्वर। चल्दैन।
भयो पुग्यो भयो त्यति
यता बस्नु कि हजुर, मेरै काखमा, होइन मेरै काखमा आइपुग्नु पऱ्यो कि, यता बस्नु कि हजुर, होइन? ए ल ल ल ल ल ल
नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, श्रम गरौँ
ल, त्यहाँ नाच्नु, त्यहाँ नाच्नु न, राम्रो नाच्नु हुँदो रहेछ हजुर। ल त लु त हजुर, ल नाच्नु।
अब यहाँ खिच्नेमा के
नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
आहा, डान्स त खतरा छ।
ताली बजाऊ सबैजनाले मिलाएर, ताली बजाऊ, ताली बजाऊ।
खेतबारी बाजी राखी आकाशतिर हेर्दा,
गोधुली
खेतबारी बाजी राखी आकाशतिर हेर्दा, देश आज डुब्न लाग्यो जिउने शैली फेर्दा, देश आज डुब्न लाग्यो जिउने शैली फेर्दा, बफैको भरमा मिठो खान राम्रो लाउन खोज्दा, बफैको भरमा मिठो खान राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
माते।
यो पार्टी र त्यो पार्टी भनी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो मिलेर बनाऊ, देश हामी सबैको हो मिलेर बनाऊ। होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो, होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो।
धन्यवाद सरलाई। त्यो कुरा कुलोको कुरा कता छ के छ तपाईँहरू घरिघरि आउनुहुन्छ, मैले सकेको सहयोग गरेको छु जस्तो लाग्छ होइन। कुलो हामीसँग छ कि छैन होइन, पानी पनि ल्याउनु पर्यो होला। कुलोहरूको कुरा के छ कस्तो छ होइन, तालिम तथा प्रशिक्षणका कुराहरू कस्ता छन् के छन्, मल कसरी बनाउने, खेती कसरी गर्ने भन्ने कुराहरू के छ कसो छ थाहा छैन। हामी पनि खालि बाटै मात्रै बनाउनुपर्छ भन्नेमा लागेको छ। तपाईँहरूको माग खालि बाटो बनाउनुपर्छ भन्ने मात्रै आउँछ, भोकै बाटोमा हिँड्नुपर्ने होला नि होइन। बाटो चिल्लो बनाउने अनि भोकै हिँड्ने होइन र, खेती गर्नुपर्छ। त्यो खेती गर्नको लागि तपाईँहरूको बाँझो बारी खन्नको लागि मेन पावर छैन भने मलाई भनाउनु, म 500 जना श्रमदाता लिएर डाङडुङ खनिपर्छ। कसैको छ बाँझो लडिराखेको भन्नु है नत्र यस्ता त्यो तोरी सोरी काट्ने धान काट्ने आउनु न मलाई भेट्नु। म 300 जना मान्छे लिएर आउँछु अनि बङ खन्ने सबै एकदम रोप्नु न तपाईँहरूले, पछि हामीलाई दिनु पर्दैन, फलेपछि हामीलाई दिनु पर्दैन, तर म श्रमदाता लिएर चाहिँ आउँछु है।
ल साथीहरू, कार्यक्रम अन्तिम तर्फमा आइसक्यो। म यो लाइभलाई अन्तिम चाहन्छु।
मेरो वचन छ, म फेरि बोलेपछि बोल्छु।
अन्तिम अन्तिम कार्यक्रम चाहिँ अँध्यारो पनि हुँदैछ।
कहीँ कतै बाँझो छ भने मलाई भन्नु, म लिएर आउँछु मान्छे है, आउँछ है। ए कहीँ नभएको कति रमाइलो होइन त्यो चिज। त्यस्तो गर्नु। यति भन्न चाहन्छु सबैजनालाई, तपाईँहरूले धेरै कुराहरू राख्नु भएन होइन, दुई चारवटा कुराहरू राख्नु भएको छ। तपाईँहरूको दुःख मेरो दुःख हो होइन, तपाईँहरूको सुख पनि मेरै सुख हो भन्दा हुन्छ होला होइन। मैले चाहिँ त्यसरी बुझेको छु। र एक दिन हामी साँच्चै नै किसानलाई यति ठुलो तपाईँको चाहिँ राष्ट्रिय सम्मानका साथ हेर्ने नीति बनाउँछौँ यो देशमा। किसान मजदुरलाई जबसम्म राज्यले सम्मान गर्दैन र सम्मानित किसिमले नीति निर्णय गर्दैन र बजेट दिँदैन तबसम्म यो देशमा उन्नति हुँदैन आर्थिक। त्यो भन्ने त्यति भन्नु मैले चाहेँ। र अब चाहिँ हामी अब धेरै गफ नगरौँ होइन, रात पर्न आँट्यो। चाहिँ नि हाम्रो उद्घोषकज्यूले अब केही पनि नभन्नु तपाईँले पनि भयो, उहाँहरूलाई यहाँ खदा लाउनलाई चाहिँ बोलाउनुहोस्, म खदा सदा लगाइदिन्छु ल है त। ल हस्, धन्यवाद। ल यति गरौँ, धन्यवाद छ सबैलाई।
लाइभलाई यहीँ अन्त्य गर्न चाहन्छु।
हो कि भन्नु न, इन्जिनियरै बने पनि डाक्टरै बने पनि ऊ किसान बनिरहँदा के बिग्रिन्छ? हामीले धेरै पढ्दै जान्छौँ, पढिसकेपछि माटो छुनु हुँदैन भन्ने भयो है। माटोमा छुइसकेपछि उत्पादन हुँदैन, चासै भयो। तपाईँलाई म जानकारी गराउँ, नेपाल सरकारले कृषि मन्त्रालयलाई सबैभन्दा थोरै बजेट दिन्छ। किनभने कृषि भनेको त कृषि पनि कुनै पेसा हो, कृषि मन्त्रालय पनि कुनै मन्त्रालय हो भन्छ।
तर कृषि भनेको सबभन्दा ठुलो मन्त्रालय हो, कृषि भनेको सबभन्दा ठुलो पेसा हो भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ, संस्कृतिले बुझेको छ। राम्रो बुझ्नु। अब म लास्टमा आइसकेँ। हामीले बिहान दिउँसो बेलुका खाने खाना र खाजा किसानको मेहनतबाट आउने हो। हामीले लगाइराखेको यो लुगा पनि किसानकै मेहनतबाट आउने हो। हामीले त्यो लेख्दैछौँ नि पेपर, त्यो पेपरको कच्चा पदार्थ पनि किसानबाटै आउने हो। डाक्टरको औषधि खान्छौँ नि हामी, औषधि, त्यो औषधिको कच्चा पदार्थ, त्यो जडीबुटी पनि किसानकै पसिनाबाट आउने हो। भनिसकेपछि किसान कति महत्त्वपूर्ण छ। तर यो कुरा देशले बुझ्न चाहेन, राज्यले बुझेन, सरकारले बुझेन। त्यसले गर्दा कृषि मन्त्रालयमा यति थोरै बजेट, कृषि मन्त्री पनि मन्त्री हुन्छ यस्तो कुनै, त्यो त तेस्रो दर्जाको मन्त्री हुन्छ है, प्रधानमन्त्रीको मन्त्री होइन, गृहमन्त्रीको मन्त्री, या कृषि मन्त्री, कृषि मन्त्री भन्ने खालको। त्यसले गर्दाखेरि त्यस्तो हुनु हुँदैन भन्ने हाम्रो बुझाइ हो। हामी त्यसतर्फ लाग्छौँ, देश त्यसतर्फ लाग्छ। म त्यो भन्न चाहन्छु, धेरै कुरा भन्न चाहन्छु। तपाईँहरूलाई हार्दिक सम्मान छ। अहिले हामीले यतिको कार्यक्रम राख्यौँ, अब केही समयपछि अझै ठुलो कार्यक्रम राख्यौँ सबै किसान। अब किसानलाई सम्मान मात्रै गरिराखेर पनि हुँदैन, होइन, सहयोग पनि गर्नुपर्छ हामीले भन्ने बुझेको छ। र जति सक्दो धरान उपमहानगरपालिकाको आफ्नो सानो बजेटभित्र कृषिका कार्यक्रमहरू पनि हामीले राखेका।